लाखौँ जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षय महानन्दको हो तर, मेरो खोज अनन्त अक्षय महानन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। आज विश्वमा ठुला ठुला विश्वविद्यालयहरू छन्, युनिभर्सिटीहरू छन्, ठुला ठुला पाठशालाहरू, बोर्डिङ स्कुलहरू रहेका छन्। हजुरहरूलाई थाहा छ, ती सबै मान्छेले मात्रै पढ्ने छन् है। पशुलाई पढाउनको लागि, बाँदरलाई पढाउन भनेर कहीँ स्कुल गुरुकुल खोलेको छैन, थाहा छ? कहीँ चराचुरुङ्गीलाई उड्न सिकाउने भनेर कहीँ पाठशाला खोलेको छैन, गुरुकुल खोलेको छैन। कहीँ माछालाई पानीमा सास कसरी फेर्न पर्छ भनेर तिनलाई पढाउने ठाउँ छैन। कुरा बुझ्नुभयो? मन लिएर आउनु भएको छ नि, मनैसाको कथा सुन्नु होला, हेर्नुहोस् है। मान्छेलाई पढ्नका लागि पाठशाला छन्, बस्नका लागि घर छन्, खेती गर्न मान्छेले जानेको छ, पशुले खेती गर्न पर्दैन। 83,79,979 प्रकारका प्राणीहरू खेती नगरिकन, व्यापार नगरिकन, पढ्न नगइकन, चोरी नगरिकन, डकैती नगरिकन, भ्रष्टाचार नगरिकन, सुन तस्करी किलोका किलो होइन कुइन्टलका कुइन्टल सुन तस्करी नगरिकन पनि सारा प्राणीहरू बाँचेका छन्। तर मान्छे मात्रै मान्छे जस्तो भएन। आज हजुरहरू यो सत्सङ्गमा आएर आफ्नो मानव हुनुको अर्थ जनाउनु भएको छ। बोलो भक्तवत्सल भगवानको एकचोटि जोरदार ताली बजाउनुहोस् आफ्नै लागि। यो ताली हजुरका लागि हो के? कसका लागि अरे? यो हजुरका लागि। हजुर कहाँ आउनुभएको छ भन्दा आफ्नो खोजी गर्न आउनु भएको छ अरे के? आफै हराएँ, म हराएँ भनेर मेरो खोजी गर्न भनेर होइन। यो बग्रेल त दुनियाँमा आफै हरायो क्या, कहाँबाट आएको हो, कहाँ जान लागेको हो। धर्म गर्नु, कर्म गर्नु, धन हुनेले दान, सबैभन्दा ठुलो रहेछ स्वरूपको ज्ञान, सबैभन्दा ठुलो रहेछ स्वरूपको ज्ञान। धर्म गर्नु, कर्म गर्नु, धन हुनेले ज्ञान दान, सबैभन्दा ठुलो रहेछ स्वरूपको ज्ञान। म को हुँ र कहाँबाट रहेछ यहाँ आएको, म को हुँ र कहाँबाट रहेछ यहाँ आएको, थाहा पाउनु पर्छ सबले कहाँ जान लागेको, कहाँ जान लागेको। हजुरहरू कुन प्रदेशबाट आएको हो? अहिले त गण्डकी प्रदेश भन्नु होला होइन। अब असली थाहा पाउनु पर्ने कुरा अर्कै छ। पानी कहाँबाट आएको भन्दाखेरि पानी हिमालबाट आएको भनिएला। त कहाँ जान लागेको भन्दा समुद्रमा जान लागेको। यी गण्डकी मर्स्याङदी सलल बगेर कहाँ जान लाग्यो भन्नुहोस् त। यी मर्स्याङदी कहाँ जान हिँडेकी छन् यसरी दौडिएर? अँ भन्नु, हँ भन्नु, टाउको हल्लाउनु, बुझेर एउटा उत्तर दिनु। यी मर्स्याङदी नदी कहाँ जान हिँडेकी हुन्? समुद्रमा जान हिँडेकी, किनभने उनको घरै उतै हो होइन? हो कि होइन? समुद्रमा जान हिँडेकी छन्। एउटा ढुङ्गो माथितिर फाल्यो भने नि सर तलतिर आउँछ क्या, कहाँ आउँछ अरे? हुन त गुरुत्वाकर्षण भनेर एउटा वैज्ञानिकले भन्नुभयो बिचरा होइन। त्यो गुरुत्वाकर्षणले भनेको जो जसको अंश हो त्यो त्यहीँ जान खोज्छ, उसले आफ्नो अंशीलाई मालिकलाई खोज्छ। बत्ती बालो भने माथितिर जान्छ, हावा अनन्त आकाशमा जान्छ, तर आत्मा कहाँ जान्छ हो? यसको खोजी गर्ने कि नगर्ने अरे? यहाँबाट एक दिन त जानै छ नि आखिरी। 36,500 दिन 24 घन्टा एक दिनमा हुन्छ भने सौलो जिन्दगी 100 वर्ष बाँचियो भने 100 वर्षमा 36,500 दिन हुन्छन्। कति दिन हुन्छन् अरे? एक वर्षमा 365 दिन हुन्छन् भने 100 वर्षमा 36,500 दिन हुन्छ। 36,500 दिनको कति हुन्छ भन्दा 8,76,000 घन्टा हुन्छ। हामी यो जिन्दगीमा कति अङ्क पुरा गरेर अनि अब जाने कहाँ हो भनी यसको ठेगाना मलाई खोज्ने कि नखोज्ने अरे?
आफूलाई खोज्ने कि नखोज्ने? खोज्ने होइन। अब मलाई खोज्ने र मनलाई उज्यालो पार्ने, यो श्रीमद् भागवतको कथा सुनेर मनै उज्यालो बनाउने, झनै उज्यालो, बनै उज्यालो, मनै उज्यालो।